यस उत्तर पूर्वी भेगीय सार्वजनिक यातायात समन्वयन समिति नेपालको प्रथम वार्षिक प्रथम भेलाका सभा अध्यक्ष महोदय, सभाध्यक्ष महोदय र सार्वजनिक यातायातलाई नै अव्यवस्थित रहेको अवस्थामा व्यवस्थित बनाउनु पर्छ भनेर एउटा खम्बा झैँ लाग्नुभएका सार्वजनिक यातायात केन्द्रीय महासङ्घका अध्यक्ष प्रमुख अतिथिज्यू र मैले सबैको नाम लिन चाहिनँ समयको पाबन्दीले गर्दा र सार्वजनिक यातायात केन्द्रीय महासङ्घका पदाधिकारीज्यूहरू, अतिथि र विभिन्न वर्गीय संयोजकहरू, विभिन्न ठाउँ कम्पनी प्रणालीबाट पाल्नुभएका अतिथिज्यूहरू र ड्याक्समा आसीन कम्पनी स्टेक होल्डर व्यवसायी साथीहरूलाई म नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको अध्यक्षको हैसियतले मेरो व्यक्तिगत तर्फबाट र ट्याक्सी वर्गको तर्फबाट यो उत्तर पूर्वी भेगीय सार्वजनिक यातायात समन्वयन समितिको सफल कार्यकालको शुभकामना दिँदै र सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। म सबै साथीहरूले भनेको कुरा भन्न चाहन्न, म छुट्टै कुरा भन्न चाहन्छु यहाँहरूलाई। तपाईँ हाम्रो चुनौतीको रूपमा हामी सार्वजनिक यातायात यातायात भन्दैछौँ, आफ्नै डम्फु बजाएर नाच्दैछौँ क्या। हामीले आफ्नो मात्रै डम्फु बजाउन थाल्यौँ भने अबको 10 वर्षमा सार्वजनिक यातायातको नाम नले पनि हुन्छ साथी हो। यो कुरा हेका राख्नुहोस्, लेखेर पनि राख्नुहोस्। एउटा प्याउ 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 कराउने श्रेष्ठले बोलेको थियो भन्नु होला, हेर्नुहोस् म लेखेर दिन्छु। हामीले अहिले देखेका छौँ हाम्रो चुनौतीको रूपमा उठेका अहिले हाम्रो रुटमा अरू गाडी हाल्न नदिने, माइक्रो हाल्न नदिने, त्यो अहिले चलिरहेको भन्दा बढी गाडी सिट सङ्ख्याको टिप तपाईँहरूको निजी गाडीले गरिराखेको छ। त्यो तपाईँहरूलाई हेक्का छ? छैन। तपाईँहरूले आमा हेलम्बोले बोक्ने भन्दा बढी गाडीको टिप यही जोरपाटी इलाकाबाट मेलम्ची पुगिराखेको छ निजी गाडीले। तपाईँहरूले हेक्का गर्नुभएको छ? छैन। यो हो तपाईँ हाम्रो चुनौती भनेको। योसँग लड्न सक्नुपर्छ यदि हामी सुरक्षित व्यवसाय राख्ने हो भने, यदि व्यवसाय सुरक्षित गर्ने हो भने, होइन भने 10 वर्षमा हामी डाइनोसर हुन्छौँ। यो कुरा हेक्का राख्नुहोस्। आज तपाईँहरूले देख्नुभयो होला ट्याक्सीको चोकमा बसेर बाइकले टिप गरेर त छ नि, त्यो इलिगल्ली हो कि होइन? हामी 20 वर्षको माग उठाइराखेका छौँ। 20 वर्ष हाम्रो भन्दा सार्वजनिक यातायातको साधन भन्दा बढी किलोमिटर गुडेको निजी पर्यटनको गाडीले चाहिँ 20 वर्ष कुद्दा पनि पुग्दा पनि रोडमा गुडिरहन पाउने, टिप गरिरहन पाउने, ओखलढुङ्गा र सोलु कुदिरहन पाउने, तपाईँ हाम्रो गाडी चाहिँ 20 वर्षमा अनि यहीँ भ्यालीमा रोकिनु पर्ने उदाहरण किन दिन सक्नु भएन त? तपाईँ हामी किन यो शब्द लिएर जान सक्नुहुन्न? यो कुरा गर्नु पर्दैन, यो उदाहरण दिनुपर्छ। होइन भने 20 वर्षलाई पनि 20 वर्ष निजी पर्यटकलाई 20 वर्षमा रोकौँ भनौँ त, भोलि तपाईँ हाम्रो नियम खारेज हुन्छ कि हुँदैन? काम चाहिँ उनीहरू भाडाको गर्ने, नम्बर चाहिँ 20 के अरे प्राइभेट हाल्ने, अनि 25 वर्षसम्म चाहिँ उनीहरू काम गरिरहने, तपाईँ हामी टुलु टुलु हेरिरहने। जबसम्म यो कुरालाई हामीले इस्यु बनाएर लिएर जान सक्दैनौँ, तपाईँ हाम्रो 20 वर्षको कुरा अझै पनि थाती राख्छ, लेखेर राख्नुहोस्। किनभने त्यो रातो नम्बरको प्लेट माफियाहरूको छ, माफियाहरूले चलाइराखेको छ, यिनै सत्ताधारीमा बस्नेहरूले चलाइराखेका छन्। त्यो उनीहरूले खारेज गर्न परे पछाडि त्यो खारेज गर्नलाई तपाईँ हामीले बाध्य बनाएपछि मात्रै तपाईँ हाम्रो 20 वर्ष गाडीको पनि आयु थपिन्छ, नत्र थपिँदैन। लेखेर राख्नुहोस् यो कुरा। होला 5 महिना थप्ला, 5 महिनामा तपाईँ हाम्रो सोल्युसन हो होइन नि। जस्तो टोयोटा र टाटाका गाडीहरूको कुरा आइराखेको छ, ती 30 वर्ष चल्ने गाडीहरू छन्, किन आज 20 वर्षमै फालिँदैछ त? तपाईँ हामीले बोल्न नसकेर होइन, हामी भित्रै व्यवसाय गर्दैछौँ, सार्वजनिक यातायातको हामी वकालत गर्दैछौँ, तर यो महासङ्घमा आबद्ध नभएका केही कथित प्रणालीका साथीहरूले ती गैर कानुनी काम गर्नेको एडभर्टाइज गरेर हिँड्दैछ, अनि ऊ लखर लखर खाली सिट बोकेर हिँड्दैछ। अलिकति शरम छैन? म कुन धरातलमा छु भनेर बुझ्न पर्दैन तिनीहरूले? जबसम्म तपाईँ हामीले क्रान्ति सुरु गर्छौँ भने, यातायात सार्वजनिक यातायातलाई सब के अरे चाहिँ सुदृढ गर्छौँ भने ती त्यस्ता आफ्नै घरमा आगो लाउन सक्नुपर्छ। त्यस्ता खालका प्रणाली, त्यस्ता गैर कानुनी कामको एडभर्टाइज गर्नेहरूलाई तपाईँ हामीले ठाउँ ठाउँमा ठुटु ठोक्नुपर्छ अब, अनि मात्रै हामी सफल हुन्छौँ। आफू खाली कुद्दैछ उसले, तपाईँको 35 सिटमा 30 के अरे 10जना मान्छे बोकेर कुद्छ 3 किलोमिटरमा, अनि त्यहाँ चाहिँ उहाँ 10 किलोमिटरको भाडा त्यहीले लगाएको छ, अनि त्यही फेरि गैर कानुनीको एडभर्टाइज गर्दै हिँड्दैछ। अनि तपाईँ हामी चाहिँ सार्वजनिक सवारी सफल हुन सक्छौँ? सक्दैनौँ। यो कहिले नि नसोच्नुहोस्। तपाईँहरूले सोच्नुभयो होला त्यो बाइकले ट्याक्सीको टिप खोसिया छ, ट्याक्सी मात्रै बरबरा छ। होइन, ट्याक्सीको टिप खोसिया म लेखेर दिन्छु। ट्याक्सीले अहिले पनि कमाइरह, किस्ता तिरिरह, परिवार पालिरहेछ अहिले पनि। यो एउटा ट्याक्सीको मात्रै इस्युको कुरा होइन, सिङ्गो सार्वजनिक सवारी साधनको इस्युको कुरा हो। दसैँमा तपाईँको गाडीले, तपाईँले बुकिङ गर्दा लोकल गाडीले दिनमा 2 टिप पाउनुहुन्थ्यो, ल सोलु सल्लेरी जहाँ जाओस् रिजर्भ भने, अहिले ती निजी गाडीले काम गरेर तपाईँले एक टिप पनि पाउन गाह्रो छ। हेक्का गर्नुहोस्, यो कुरा बुझ्नुहोस्, हामी कुन धरातलमा छौँ। सोच्नु भएको छ तपाईँहरूले ट्याक्सीलाई मात्रै, यो कहिले पनि नसोच्नुहोस्। यदि आफू सफल हुनु छ भने त्यो गैर कानुनी काम, त्यो रातो रङको बाख्रा खाने बाघले सेतो रङको पनि खान्छ। 50 रुपियाँमा बाइकले यहाँबाट चाहिँ के अरे चाहिँ डाँची पुर्याइदियो भने त्यसले ट्याक्सीको मिटर आएको भने 250 रुपियाँ उठ्छ, तिर्छ? तिर्दैन। त्यो टिप भनेको 20 रुपियाँ गाडी चढ्नेको टिप हो। याद गर्नुहोस् तपाईँहरूले। तपाईँहरूले देख्नु भयो होला यो ट्याक्सीको होइन, ट्याक्सीको म लेखेर दिन्छु। अझै पनि ढुक्क नहुनुहोस् तपाईँहरू। प्रणाली सञ्चालकज्यूहरू छन्, तपाईँहरूको प्रत्येक चिठी र प्रत्येक प्रतिवेदनमा यसको विरोध आउन जरुरी छ। अनि मात्रै सार्वजनिक यातायात सवारी साधन सफल हुन्छ। हामी सङ्गठित भएको काम लाग्छ, नत्र भने अबको 10 वर्षमा डाइनोसर हुन तयार हुनुहोस् तपाईँहरू। लगानी गर्दाखेरि विचार गरेर गर्नुहोस् तपाईँहरू। अझै पनि म भन्छु, तपाईँ हामीले प्रत्यक्ष देखिरहेछौँ, बोल्न मात्रै नसक्या हो। किन नसक्या भन्दाखेरि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि यो पठाएको बाइक रोके ट्याक्सीलाई त होला नि, होइन। पठाएको बाइक सबैजना भएर रोकौँ, ट्याक्सी जति चोकमा बस्ने त्यो चोकमै बस्ने हो। किनभने ट्याक्सी खोज्ने मान्छेले बाइक चढ्दैन, त्यो असुरक्षित साधन हो, त्यो सस्तो पनि हो, महँगो तिरीले सस्तो खोज्दैन। रेडिसन होटेलमा खानेले त्यो फुटपाथमा गएर खान्छ र खाँदैन। यो कुरा हेका राख्नुहोस्। त्यही 20 रुपियाँ चढ्ने मान्छे हो बाइकले खोसेको। तपाईँ हामीले त्यो कुरा बुझिरहेको छैनौँ। अब बुझ्न जरुरी छ। आजकै मितिबाट लेखेर राख्नुहोस्। प्रत्येक कम्पनीहरूले यो चाहिँ हाम्रो उत्तर भेगीय चाहिँ सार्वजनिक यातायात समन्वयन समितिले पनि यो कुरा हरेक प्रतिवेदनमा उठाउन जरुरी छ। महासङ्घले त उठाइरहनु भएको छ। तपाईँहरूको प्रणालीबाट पनि यो कुरा रोक्न जरुरी छ, ताकि यहाँबाट साँखु जाने अहिले केही नभने 20वटा गाडी ल 25वटा गाडी चाहिँ जोरपाटीको रोड हुँदै साँखु चल्थ्यो भने केही नभने 5वटा गाडी लेखेर राख्नु, घटीमा 5वटा गाडीको सिट सङ्ख्याको टिप त्यो बाइकले खाएको छ, खाएको छ। आजै गनेर बसौँ। अनि तपाईँहरू आफआफ्नै डम्फु बजाएर बस्ने, यो कुरा विचार गर्नुहोस्। आजकै दिनबाट अगाडि बढ्नुहोस्। हामी पनि कटिबद्ध भएर लाग्छौँ। कुनै दिन यसको विरुद्ध विद्रोह गरेर ट्याक्सीले काहीँ तेर्स्याउँछ भने बस पनि तेर्स्याउन तयार हुनुपर्छ। सरकारले यो इलिगल्ली काम गर्नेलाई प्रमोट गरेकै हो कि सरकार पनि इलिगल्ली हुन पर्यो नेपालको? त्यो संविधान किन बनाउनु पर्यो? त्यो नियमावली किन बनाउनु पर्यो? अनि सार्वजनिक सवारीलाई मात्रै फसाउनको लागि, सार्वजनिक सवारीको लगानीकर्तालाई मात्रै सिद्ध्याउनका लागि त्यो नचाहिने काम चाहिँ गर्न पाइन्छ र? पाइन्न नि। त्यसको लागि एकता हुन जरुरी छ। अरू मैले केही पनि बोलिनँ, सबै वक्ताहरूले बोल्नुहुन्छ अरू कुरा। मैले चाहिँ यही कुरा नउठेको र प्रतिवेदनमा नदेखेको भएको कारणले गर्दा मैले यो कुरा झस्क्याएको हो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। यो उत्तर भेगीय सार्वजनिक यातायात समन्वय समितिको फेरि पनि सफलताको कार्य कामना गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।